My name is Mel Lauren Suyat from Philippines.
Hello, namaste everybody, welcome back to my channel. Now you are watching हाम्रो अनलाइन ट्युब all in one entertainment channel. I want to show something about my job nature. जोर्डनमा बसोबास गरिसकेपछि म टुङचुङ पुग्नुपर्छ। टुङचुङमा पुगिसकेपछि यो बोटको यात्रामा जानुपर्छ। यो बोटको यात्रामा जाँदाखेरि लगभग 30देखि 45 मिनटको यात्रा गरिसकेपछि
大佬，近日前日都係有成五六十一下都真係，有親佢就行唔到雨，真紅晒。
यो चाहिँ एकदमै रमाइलो दृश्य छ। यो जाँदाखेरि यो चाहिँ एयरपोर्ट पुग्नको लागि बनाइएको पुल हो। कोही बेला अब अलि बिरामी पनि भइन्छ, त्यही पनि काममा त जानै पर्ने हुन्छ। यहाँनिर साथीहरू हुनुहुन्छ, देखिराख्नु भएको छ, मिन दाई, प्रितम भाइ लगायतका बाबु दाईहरू साथीहरू हुनुहुन्छ। पर एउटा बोट हिँडिरहेको छ, एकदमै रमाइलो अनुभूति हुन्छ। यो बिहानैको हेर्दाखेरि रमाइलो नै लाग्छ, रमाइलै छ। तर अब भने जस्तो जिन्दगी हुँदैन, सोचे जस्तो जिन्दगी हुँदैन, गीतै छ। यहाँनिर ठुल्ठुला बोटहरू पनि देखिरहेका छौँ। यो चाहिँ अब टाइफोन आउँदाखेरि चाहिँ हामीहरूले टाइफोनको टाइममा चाहिँ उता लगेर राख्छौँ चुनमुनतिर। यहाँनिर रिचार्ड पारे, यहाँनिर हितन दाई हुनुहुन्छ, प्रायः साइडमा बसेर जहिले पनि। पर देखिएको त्यो दृश्य भनेको चाहिँ तपाईँको यो अहिले भएको एयरपोर्ट हो। यो एयरपोर्टको इमिग्रेसन हो यो। र ती ठुल्ठुला घरहरू चाहिँ टुङचुङ हो। अहिले पनि रमाइलो किसिमको मान्छे छ। He is from Philippine.
बाबा दाजु भाइ त विदेश जान्थे पहिले पहिले, बाबा दाजु भाइ त विदेश जान्थे पहिले पहिले, आमा दिदी बहिनी छोरी जान थाले अहिले, लैनो भैँसी बेची होसियार।
कन्टिन्यू यति बेला जाँदै नै छौँ। We are moving continuously to the our destination. हामीले काम गर्ने बोट चाहिँ यही हो। यो समुद्रको बिचमा बसेर गर्नुपर्छ। बाज भनौँ न, बोट भन्दैन बाज भन्छ यसलाई। बाज त्यही हो। र यो नजिकै नजिकै भएको यो पिलरहरू यही माथि यसमा चाहिँ ग्राउटिङ गर्ने काम गर्नुपर्छ। र यहाँनिर चाहिँ अब बोटलाई बाजलाई वरपर सार्ने काम हुन्छ। यसलाई प्लेसिङ गर्नुपर्छ। बोटहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ अब टाइफोन 3 आएको थियो, टाइफोन 6 आएको थियो। त्यति बेला चाहिँ चुनमुनमा लगेर यसको पार्किङ गर्ने ठाउँ छ। पार्किङ गर्ने ठाउँमा चाहिँ सबै पानी जहाजहरू सबैहरू चाहिँ बाजहरू सबै लिएर राख्ने, त्यहाँ राख्ने एउटा स्टेसन छ, सेल्टर छ। त्यो सेल्टर हो त्यो चाहिँ तपाईँले देखिराख्नु भएको। कोही साथीहरू रिबारको काम गर्दै हुनुहुन्छ। रिबारे साथीहरू यहाँनिर रिबार पनि कत्रो हुन्छ। यो पिलरको हामीले जुन ग्राउट गर्छौँ त्यसको बिचमा चाहिँ ठुलो पिलर बनाएको हुन्छ।
त्यो पिलरको चाहिँ साइज ठ्याक्कै चाहिँ थाहा छैन, तर मान्छे उभिएर वारपार यसरी हिँड्न मिल्छ। यो खालको ठुलो रिबार हुन्छ, ठुलो ठुलो केसिङ बनाएको हुन्छ अनि 50 साइजको रिबारहरू प्राय प्रयोग गरेको हुन्छ। यो पनि कोही कोही बेला हामीले यसको पनि यो सम्बन्धी पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। भिडियो हेरेर तपाईँलाई के कस्तो लागिरहेको छ, यो भिडियो हेरेर तपाईँलाई के कस्तो लागिरहेको छ कृपया तपाईँहरूले कमेन्ट गरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र कोही नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथी बन्न हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कोही कोही बेला चाहिँ अब यो लन्च टाइम हो, यति बेला यो लन्च टाइम हो। लन्च टाइममा दिदीले बनाइदिनुहुन्छ खाना, त्यही खाना लगेर त्यही बाजको छेउमा बसेर समुद्र निहाल्दै बसेर खानु खाइरहेको छु। यो खानुको मजा फाल्टै छ, तर मनमा पीडा अर्कै हुन्छ, पीडा बोध भइ नै रहेको छ। कोही कोही बेला चाहिँ अब लन्च टाइमसम्म मात्रै काम हुन्छ, लन्च टाइम पछि बोट आइन्जेलसम्म पर्खिनु पर्ने भएकोले गर्दाखेरि यसरी बल्छी खेलेर पनि हामीले टाइम पास गर्छौँ। यो चाइनिज बाजे हाँस्दैछ, फोटो खिच्दैछ, अब चाइनिज भाषामा थियो भन्दैछ त्यो भिडियो खिचेकोले गर्दाखेरि। इचाट पारे, he is fishing but no fish, not yet fish. I am also fishing. This is my hook. Chinese people gave me this hook. कहिले पनि पारिएन, तर अब पार्छन्, पर्छ कोही कोही बेला चाहिँ। अब आज चाहिँ परेको छैन। चाहिँ अब Filipino साथी, Filipino पारे Lauren हो यो।
My name is Mel Lauren Suyat from Philippines,
यो पनि अब गुड वर्कर छ, अब निकै मिहिनेत गर्छ काममा।
Manila, Tondo, 10 years.
अब हामी छुट्टी हुने बेला भएकोले गर्दाखेरि कपडा चेन्ज गरेर बसिरहेको अवस्था हो यो।
Yeah. Okay, thank you. And next pare.
यो पारे पनि रमाइलो छ, इचार्ट
Name is Richard for now. I just
comedy गर्छ प्रायः जसो, कमेडीमा अलिकति व्यस्त नै हुन्छ ऊ पनि। दृश्य हो, कोही कोही बेला चाहिँ अब भोक लाग्छ, अब त्यति बेला अब जाडोको सिजन पनि हो यो, नोभेम्बरको सिजन हो यो, अलिक जाडो भइसकेको हुन्छ। अनि खाजा बनाएर खाँदै बल्छी खेल्दै यसै गरी नै प्रायः चाहिँ हाफसम्म काम हुने भएकोले गर्दाखेरि हामीहरू बल्छी खेल्छौँ प्रायः। बल्छी सरी, म चाहिँ बल्छी खेल्थेँ, उनीहरू चाहिँ भिडियो हेरेर बस्थे। अनि त्यति बेला नै आएको हो। अब यति बेला हामी कामहरू सबै सिद्ध्याएर फर्किसकेका छौँ। यो चाहिँ अब टुन्चुङ आउन लागेको दृश्य हो। टुन्चुङदेखि अगाडिको यो चाहिँ एयरपोर्टसँग कनेक्सन हुने, एयरपोर्ट लगायत विभिन्न ठाउँसँग कनेक्सन हुने पुल हो, यो समुद्रमाथि बनाइएको छ। यति भन्दै साथीहरू, तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोही नयाँ साथी कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथी पनि बन्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। हस् त, फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।